समस्त स्वर्गीय पितृहरूको, हृदयवासी सद्गुरुदेव भगवान को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पते हर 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 महादेव शंभो। ओम नारायण। सृष्टौ या सर्गरूपाय त्रिजगदवनविधौ पालनीया च रौद्रे संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथाय तदनु भगवते वैखरी वर्णरूपां सास्मद्वाचां प्रसन्नां विधिहरिगिरिसाराधितालङ्करोतु। ॐ सर्वचैतन्यरूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं मे यान प्रचोदयात्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
त्यो कल्पना यो नैवेद्यलाई बाबुलाई दिउँ है।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीमद्भागवत भगवान को। प्रत्यक्ष वाङ्मय मूर्ति भागवत भगवान प्रति कोटि कोटि दण्डवत प्रणाम गर्दै स्थापित देवता, पूजित देवता, स्थानीय देवी देवताहरूप्रति शतशः नमन गर्दै व्यासाचार्य गुरुदेवको श्री चरणमा शतशः दण्डवत प्रणाम गर्दै
अब नबोल्नु बाबु, अब फटफट सुत्ने होइन, मान्छे भेट्नुपर्छ अहिले, सुन्नुपर्छ, अहिले पछि भेट्ने कि।
समस्त पितृहरूको उद्धारको लागि, आफ्नो कल्याणको लागि साप्ताहिक विधानले भागवत लगायौँ, यज्ञ अनुष्ठान गर्दै हामी रह्यौँ।
भान्जी
आज छैठौँ दिवस हैन, छैठौँ दिवसमा हामी प्रवेश गर्यौँ। महात्म्यकालीन सत्रमा रहेका छौँ। महात्म्य 6 अध्यायले युक्त भएको हुन्छ। पद्मपुराणले व्याख्या गरे अनुरूप भागवतको महात्म्य छैठौँ अध्याय रहेको छ। जीवलाई उत्तम गति दिनको लागि दिवंगत पितृहरूलाई वैकुण्ठादि लोक प्राप्ति गराउनको लागि हाम्रो भविष्य उजागर होस्, वर्तमान सहज होस् भन्नको लागि श्रेष्ठ ग्रन्थ भागवत रहेछ। हामीले सुन्दै आयौँ।
त्यो नबोल्नु भन्नु
जन्म जन्मान्तरमा गरिएका सात्विक पुण्यको प्रभावले, सञ्चित पुण्यको प्रभावले हामीलाई मानव देह प्राप्त भयो। यो मानव देह फेरि फेरि प्राप्त हुँदो रहेनछ। एकपटक प्राप्त भएको मानव देह फेरि प्राप्त गर्नको लागि धेरै काल कुर्नुपर्छ। 84 लाख जुनीमा घुमी फेरि अहिले यस्तो अमूल्य नरको जुनी आज पाए, लागेन धर्मतिर काल त्यसै बिताए भनेको छ नि। 84 लाख शरीर पार गरिसकेपछि बल्ल एकपटक प्राप्त भएको शरीर, यो शरीर श्रेष्ठ शरीर, दुर्लभो मानुषो देहो भनेको छ नि। यो शरीर त अत्यन्त दुर्लभ छ, फेरि प्राप्त हुँदैन।
एकपटक प्राप्त भएको शरीरमा हामीले केवल भौतिकतालाई मात्रै खोजी गर्दै गयौँ भने त्यसले हामीलाई बिगारिदिन्छ। चाहिँदो अनुसार खोजी गर्नु, भौतिकता खोज्दै नखोज्नु भनेको पनि होइन। आवश्यकता अनुरूप जति आवश्यक पर्छ, जति चाहिन्छ त्यति भौतिकताको खोजी गर्नु, तर त्यही भौतिकतामा नै लीन भएर जीवन यदि लगानी गरिदिन्छ भने त्यो जीव भोलि गएर बडो दुःख भोग्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खल दुस्तारे कृपया पारे पाहि मुरारे। फेरि जन्मिनु, फेरि मृत्युवरण गर्नु, विविध प्रकारका नरकहरूको यात्रा भोग्नु, कैयौँ काल पश्चात फेरि मानव देह प्राप्त हुन्छ, तथापि त्यो मानव देह उत्तम कुलमा जन्म लिन पुग्दैन, दारिद्र्यताले युक्त भएर जन्म लिन्छ, विविध प्रकारका पापरत कर्महरूमा मन जान्छ। ततो दुर्व्यसनासक्तो नीच सङ्ग परायण भनेको छ। दुर्व्यसनीमा फस्न पुग्छ, नीचहरूको सङ्गतमा फस्न पुग्छ, अनि त्यो अमूल्य शरीर फेरि फ्याँकिदिन्छ। फेरि त्यस्तै प्रकारले आमाको गर्भरुखै दुःख भोग्दै जन्म र मृत्युको चक्रमा त्यो जीव घुमिरहन्छ, उसले कहिल्यै पार पाउँदैन। अब यो जन्म र मृत्युको चक्र, जन्म मृत्यु जरा व्याधि गरिएका चार दुःखदेखि मुक्ति प्राप्त गर्नको लागि यो शरीर लिएर आएका हौँ। जन्मको दुःख हटोस्, मृत्युको दुःख हटोस्, वृद्धत्वको दुःख नाश भएर जाओस्, रोग व्याधिहरू नष्ट भएर जाउन्, यी चार प्रकारका दुःखदेखि निर्मूल भयो भने जीव भगवान बन्छ अरे। भगवान बन्न चाह्यौँ भने उत्कट इच्छा हामीले लिएर बस्यौँ भने गाह्रो छैन, पदवी न हो, पदवी होइन भगवान भने एउटा पदवी दिएको हो, पदवी हामीले पनि प्राप्त गर्न सक्छौँ। जन्म मृत्यु जरा व्याधिलाई जितेर सिद्धार्थले पाएनन् भगवानको पदवी। उनले यही चार दुःखलाई जितेको हुनाले भगवानको पदवी दियो, भगवान गौतम बुद्ध भन्न थाले, पूजा गर्न थाले। त्यस्तै प्रकारले हामीले पनि चार प्रकारका दुःखलाई नाश गरेर अगाडि बढ्यौँ भने हामी पनि ईश्वरवत बन्न सक्छौँ। त्यो गाह्रो छैन, ईश्वर टाढा छैन, नजिक छ अरे। अति दुरात अति सम्प्यात भन्छ नि उपनिषदहरूले। ईश्वर धेरै टाढा छ, देख्न गाह्रो छ। होइन, ईश्वर धेरै टाढा छैन, आफ्नै अगाडि छ, त्यो पनि देख्न गाह्रो छ। सबैभन्दा नजिकको वस्तु पनि देखिँदैन अरे। हो, देखिन्छ त आँखाको सबैभन्दा नजिकको वस्तु के छ नजिक आँखाको? परेली। परेली हो आँखाको नजिकको वस्तु, आँखाले देख्दैन। त्यस्तै प्रकारले ईश्वर देखिने वस्तु होइन, अनुभव गरेर बस्ने वस्तु हो। त्यो ईश्वरलाई प्राप्त गर्न हामी सक्छौँ यदि ध्रुवले जस्तो अनुष्ठान हामीबाट भयो भने, प्रहलादको जस्तो भक्ति हामीमा भयो भने। हामीमा म खाउँ मैलाउँ भन्ने भाव छ, काम क्रोध लोभ मोह मद मत्सर आदि षड विकारहरूले हामीलाई घेरेको छ, विविध प्रकारका विषय रूपी बन्धनहरूले हामीलाई बाँधिदिएको छ, अनि हामीलाई ईश्वर भेट्न गाह्रो छ। काम क्रोध आदि गरेका षड विकारहरू रूपी जालोलाई जीवले फ्याँक्न सक्नु पर्यो, नसालाई तोड्नु पर्यो अरे। नसा लिने व्यक्तिहरूलाई केही थाहा हुँदैन। त्यस्तै प्रकारले हामीलाई पनि धेरै नसाले बेरेको छ। गोकुलबाट मथुरा जानको लागि एकजना ब्राह्मण हिँड्नुभएछ कि गङ्गा तटमा पुग्नुभएछ। भाङको सेवन गर्ने ब्राह्मण अत्यन्त नसाले युक्त भएर मथुराको विश्राम घाटमा पुग्नुभयो गोकुल जानको लागि। अब पारी जानको लागि डुङ्गा चढ्नु पर्यो, सायङ्काल बितिसक्यो।
बाबुलाई बोलाउनु।
उनले विचार गरे प्रातःकालमा म गोकुल पुग्छु, रातभर डुङ्गामा सैर गर्छु, प्रातःकालमा म गोकुल पुग्छु भन्ने विचार गरे। अनि डुङ्गामा पनि बसे, रातभर नाउ खियाएका छन् है, रातभर नाउ खियाएका छन्। प्रातःकाल हुँदा त्यही मथुरा नै देखे अरे कि।
अझै झुक्किन्छन् अरे, कतै गोकुलमा मथुरा जस्तै विश्राम घाट रहेछ कि भनेर झुक्किए अरे। किन पारी पुग्न सकेनन् त? रातभर नाउ त खियाएका उनले, तर पारी पुग्न सकेनन्। किन त भन्दा एउटा किलोमा त्यो नाउ बाँधिएको थियो है, उनले रातभर नाउ खियाए पनि त्यहीँ नाचिरह्यो, पारी जान सकेन। त्यो डोरी फुकाउनको लागि बिर्सिए उनले, के कारणले? नसा थियो भाङको, भाङको नसा थियो, डोरी फुकाउन बिर्सिए, उनी पारी जान सकेनन्। त्यस्तै प्रकारले हामीलाई पनि कामरूपी नसाले बाँधिदिएको छ, मोहरूपी नसाले बाँधेको छ, क्रोध र भयरूपी नसाले हामीलाई छोड्न सकेको छैन। यस्ता प्रकारका नसाहरूले हामीलाई बाँधिदिएको हुनाले हामीलाई ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त भएन भने मुक्ति हुन गाह्रो छ। मुक्ति त धेरै टाढाको कुरा हो। मृत्यु पश्चात राम्रो कुलमा जन्म लिन सकौँ, राम्रो मार्गमा जान सकौँ, स्वर्गादि लोकहरू घुम्न सकौँ, यो कामना गरे पुग्छ। हेर्नु अहिले कलियुगी मानवले मुक्ति त धेरै परको कुरा हो। मोक्ष कैवल्य भनेको कैवल्य प्राप्त गर्नको लागि त्यति सजिलो छैन। खराब भाव, अशुभजन्य कर्म, अशुभजन्य गन्तव्य, यो सबैले जीवलाई दुःख दिइरहेको हुन्छ। दुई दिनको निमित्त यो धराधाममा आएको हो, यो धराधाममा साथी कोही छैन भन्ने हामी बिर्सिन्छौँ अरे। एक वृक्ष समारूढ सालङ्कार विहङ्गमा प्रभात दिक्षु समयका तत्र परिदेवना भने सायङ्कालमा वृक्षमा चराहरू जम्मा हुन्छन् अरे, चिरबिर चिरबिर गरेर कराउँछन् अरे। ती कहाँबाट आएका हुन्? पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट जम्मा भएका छन्। चिरबिर चिरबिर गरेर दुःख र सुख साटिरहेका छन्। प्रातःकाल सूर्यको किरण हुन्छ, उदय हुन्छ, किरण पर्न साथ ती कोही पूर्व, कोही पश्चिम, कोही दक्षिण चारै दिशामा दौडेर जान्छन्। एक्लै एकैसाथ कोही पनि हिँड्दैन। त्यस्तै प्रकारले हे प्राणी, तिमीले पनि बुझ, आज यो गृहरूपी वृक्षमा रहेका छौ, घररूपी वृक्ष, बन्धुबान्धव कुल कुटुम्ब इष्टमित्र छरछिमेक आदि गरेका चराहरूको साथमा दुःख र सुख रूपी वार्तालापमा तिमी अल्झिएका छौ। नितान्त भोलि गएर तिम्रो देह जाँदा तिमीलाई साथ दिनेवाला कोही छैन, एक्लै जाने हो। जीवात्माले यो भावलाई बुझेर आध्यात्मिकतामा अलिकति नजर दिनु अरे, समय दिनु, आध्यात्मिकतातर्फ अलिकति ध्यान दिनु, केवल भौतिकतामा मात्रै अगाडि नबढ्नु। धुन्धुकारी यस्तो थियो जो भौतिक सङ्ग्रहहरू धेरै गर्थ्यो, आध्यात्मिकता उसलाई थाहा नै भएन, संस्कार पनि प्राप्त भएन। बिचरा अब दारी कपाल फुल्या थियो, अब आफ्नो काम पनि गर्नै पर्यो, कसले संस्कार दिने? आमाको गति त्यही हो, अर्काको घर नगएसम्म उनलाई शान्ति हुँदैन थियो। राम्रो संस्कार उनले पनि दिन जानेनन्। अब संस्कारहीन भएको त्यो धुन्धुकारी बडो खराबी भयो। यो यहाँको धुन्धुकारी होइन। हिजो हामीले सुन्यौँ नि आत्मदेव ब्राह्मण भनेको, हजुर हामी सबै आत्मदेव हौँ, हजुर हामी सबै आत्मदेव ब्राह्मण हौँ। धुन्धुकारी नाम गरेको पुत्र हामी सबैका हुन सक्छौँ। जो खराब प्रवृत्तिको छ, जसले नराम्रो कर्म गर्छ, सुरापान मद्यपान आदि गरेका कैयौँ कैयौँ अशुभजन्य कर्महरू जीवात्माले गर्छ भने त्यही नै धुन्धुकारी हो। है, भोलि हाम्रा छोरा पनि हुन सक्छन्, नाति पनि हुन सक्छन्। धुन्धुली पनि टाढा खोज्न जान पर्दैन, है, भेटिन्छन्। बडो अशुभजन्य कर्म गर्दै हिँड्ने धुन्धुकारीले बडो दुःख दियो, कष्ट दियो। गोकर्णले उपदेश दिएर बाबालाई वन पठाए। वनमा नगएसम्म शान्ति हुँदैन रे। कहिले जाने वनमा, कहिले जाने हो? गृहस्थ आश्रम 25 वर्षसम्म, ब्रह्मचर्य आश्रम 25 वर्षसम्म, 25 वर्षदेखि 50 वर्षको समय गृहस्थाश्रम,
गुरुजी घरबाट त्याग्ने भन्नु पऱ्यो अहिले।
50 कि 40
सुन्नुभयो नि, मैले भनेको अहिले पहिले त वन भन्थे, अहिले त घरबाट त्याग्ने भन्नु पऱ्यो।
50 वर्षसम्म।
अहिले त वनमा गएर बस्ने त होइन।
त्यही नै हो भन्न खोजेको, त्यही नै हो।
अहिले त देउघाट या कहीँ भनौँ न त्यो।
50 वर्षको समय गृहस्थ, 51 भन्यो नि, अब 51 बन्जा भने होइन, 52। अब घर छोडेर वनतर्फ जानु, वानप्रस्थाश्रमको प्रयोग गर्नु, जे पाइन्छ त्यहीको भोजन गर्नु, 75 वर्षसम्म रहनु, अनि 25 वर्षदेखि 75देखि उता अनि सन्यास दीक्षा लिएर परमार्थमा तल्लीन हुनु भन्ने नियम छ।
वनतिर मान्छे
अब यी यस्ता प्रकारका संस्कारहरू उसले जान्दैनथ्यो। देवता भनेका को हुन्, ब्राह्मण भनेका को हुन्, आचार्य भनेका को हुन्, घर गृहस्थमा आएका अतिथि अभ्यागतहरूलाई के गर्नुपर्छ भन्ने उसलाई कति पनि थाहा थिएन अरे, किनकि संस्कार थिएन। हामी पनि त्यस्तै बन्छौँ नि, संस्कार नभएको यदि रहेका छौँ भने त्यस्तै भाव हुन्छ अरे क्या। त्यही भएर मनुष्य जस्तो कपटी अरू कोही हुँदै हुँदैन भनेको छ। अरू कसैले पनि आफ्नो धर्म छोड्दैन अरे। पशुले आफ्नो धर्म छोडेन, वृक्षले आफ्नो धर्म छोडेको छैन अहिलेसम्म, नदी नालाहरूले आफ्नो धर्म छोडेका छैन, तर धर्म छोड्ने मान्छे मात्रै बनिदियो। है, जो पवित्र देह हो उसले मात्रै धर्म छोडिदियो, यस्तो कपटी बनिदियो। साधु सन्तहरूले भन्छन् कि मान्छे जस्तो कपटी कोही छैन अरे। त्यो एक दिन के हाम्रो घरमा रातिको 12-1 बजेको समयमा कोही साधु आइलागेर है, आएर ढोका ढकढकाउन थाले। मस्त निन्द्रा देवीले समातेकी हुन्छ नि, है, निदाइएको हुन्छ नि। त्यो 12-1 बजेको समयमा साधु आइलागे घरमा, ढोका ढकढकाउन थाले। अब बाध्यताले उठ्नु पर्यो होइन, आँखा मिच्दै मिच्दै उठ्नु पर्यो। अनि ती साधु भित्र प्रवेश गर्छन्, उनले भलै म केही खाँदिनँ भने त ठिकै होला होइन, मलाई केही चाहिएको छैन, यो सुत्ने ठाउँ देऊ भने त बरु खुसी नै हुन्थ्यौँ होला। तर त्यो राति 12-1 बजेको समयमा म 7 दिनको भोको छु, लौ न मलाई रोटी परोठा पकाइदेऊ भन्यो भने कति रिस उठ्ला हामीलाई कि। अनि त्यो रिस फेरि कसलाई पोख्ने, अब साधुलाई पोख्न भएन है, सुतिरहेका पतिलाई गएर पोख्न पनि भएन। अनि कसलाई पोख्ने त भन्दा त्यो पाकघरमा जाने भान्सामा डाडु बजाउने, थाल बजाउने, त्यो 12-1 बजेको समयमा क्या। त्यही 12-1 बजेको समयमा आफ्नो माइतीबाट भाइ आओस् अरे कि फेरि। अब त्यो डाडु बज्छ त त्यो बेला। माइतीबाट भाइ आयो भने, दिदीबहिनी आयो भने अब तिनले भो पकाउन पर्दैन, म भोकै छैन भने पनि खुसी भएर हाँस्दै हाँस्दै पकाइन्छ होइन। त्यही भएर मनुष्यभन्दा मनुष्य जस्तो कपटी कोही छैन भनेको छ। ऊ स्वार्थवश हिँड्छ अरे कि। अब यस्तो प्रकारको भाव हामीमा रह्यो भने के आनन्द आउला र हामीलाई? भोलि मृत्यु पछिको गति के होला? धुन्धुकारी यस्तै प्रकारको थियो। उसमा माताप्रतिको दया थिएन, पिताप्रतिको आस्था थिएन, अतिथि अभ्यागतहरूलाई गर्नुपर्ने भाव उसमा थिएन। आज पिताजी त वन प्रवेश गरिसके उसको कारणले, अब स्वतन्त्र भयो, गाली कसले गर्ने? अधीनमा रहेन। त्यही भएर कसैको अधीनमा रहनुपर्छ भने गुरुकुलमा बस्दाखेरि त्यो अधीन कस्तो हुन्छ भन्ने थाहा हुन्छ कि। देवघाटमा गएर हेर्नुपर्छ, बस्नुपर्छ केही समय। अधीनमा कसै न कसैको अधीनमा यदि कोही रहेन भने त्यो यस्तो प्रकारले बिग्रिन्छ, उसले आफू मात्रै बिग्रिँदैन, घर बिगारिदिन्छ, समाजलाई बिगारिदिन्छ, भोलि भयानक परिस्थिति सिर्जना हुन्छ। आज धुन्धुकारी त्यस्तै बनेको छ। अब पिताले छोडेर गइहाले, अब एउटै रहेकी आमा हुन्, त्यो आमालाई भनेको मान्दै मान्दैन थियो, जुवातास खेल्थ्यो, मद्यपान गर्थ्यो, सुरापान गर्थ्यो, अनि घरमा आएर आमालाई बडो दुःख दिन्थ्यो, धन सम्पत्तिहरू माग्थ्यो, भएको जति त भ्याइहाल्यो। अब त्यही पनि केही शेष आमाले राखेकी छिन् कि भनेर आमालाई आएर गाली गर्थ्यो, पिट्थ्यो। लत्तया क्वचित भनेको छ।
लाती लातीले हान्थ्यो अरे आमालाई पनि, बडो दुःख दियो। बिचरी ती आमा अब सहन गर्न सकेनन्, सहन गर्न सकेनन् अनि नजिकै रहेको पितर्यो परते तेन तडिता जननी तडिता वृषं क्ववेत्तं तिष्ठति ब्रूहि हनिसे लज्जया न चेत्। अब आमालाई धेरै पिट्न थाल्यो। अब त्यो सहन गर्न नसकेर कुपेहे पात कृतो रात्रौ तेन सा निधनं गतः। अब नजिकै रहेको एउटा इनार रहेछ, अनि ती आमा गएर त्यही इनारमा फाल हालेर प्राण त्याग गरिन्। अब त झन् धुन्धुकारी स्वतन्त्र भयो। अब आमा पनि भएनन्, माता पनि रहेनन्, पिता पनि रहेनन्। अब दाजु तीर्थाटनको लागि हिँडेका छन्, समाजलाई उसले गन्दैन थियो, कसैको भय उसलाई थिएन। हत्या गर्न थाल्यो, हिंसा गर्न थाल्यो, चोरी गर्न थाल्यो, कसैको कुरा ऊ सुन्दैन थियो। समाजले पनि उसलाई वास्ता गर्दैन थियो, समाज उचित कर्ममा उसले ध्यान दिँदैन थियो। समाजले पो किन हेरोस्, समाजले भने अनुरूप समाज उचित कर्ममा यदि लागि परेको छ भने समाजले पूजा गर्ने हो, मान्ने हो, नभए समाजले हेर्दैन। अब समाजले पनि उसलाई हेर्दैन थियो, वास्ता गर्दैन थियो। ऊ दिन प्रतिदिन अत्यन्त क्रूर बन्दै गयो। धुन्धुकारी गृहे तिष्ठ पञ्चवर्ण वधु स्मृत, पाँचवटा पत्नीको विवाह गरेर ल्याएको थियो। अन्तिममा गएर अब खाना लाउन दिन सकेन। ती पाँच दिदीबहिनीहरूले आफू समातिने न्युमा धुन्धुकारीलाई बलिरहेको आगो खुवाएर प्राण परित्याग गरिदिए। अब लाने कहाँ रातिको बेलामा, फेरि बाहिर गाउँलेले देख्यो भने आपत पर्छ। अब लौ भएन भनेर त्यही घरमा खाडल खने, त्यहीँ गाडिदिए अनि भएको श्री सम्पत्तिहरू लिएर ती पाँच पत्नीहरू आफ्नो आफ्नो बाटोमा लागे। अब धुन्धुकारी भयो प्रेत, हावाको रूपमा घुम्न थाल्यो। जल उसले पाएन, अन्न उसले पाएन, बडो दुःखको साथमा अगाडि बढ्न थाल्यो। प्रेतत्व योनि भनेको सबैभन्दा नराम्रो साधन हो। उसले पिउन पाउँदैन, भोजन गर्न पाउँदैन, उसले केही पाएन भने अनि आफ्ना अलिअलि बाँकी रहेका बन्धुबान्धवहरू छन् भने उनीहरूको रगत भने पिउँछ है फेरि। त्यही भएर श्रद्धा भएर कर्म गर्नुपर्छ भनेर श्रद्धया विधिना उच्यते यत् कर्म तत् श्राद्धम भन्छ। श्रद्धाले युक्त भएर पितृहरूको अनुष्ठान हामीबाट भएन, पूर्वजहरूको सत्कार हामीबाट भएन भने तिनीहरूले हामीलाई नै शोषण गरिदिन्छन्। त्यही भएर एकदम श्रद्धा हुनुपर्छ। श्राद्धे न कुरुते मोहात् तस्य रक्तम पिबन्ति ते। भोलि गएर प्रेतत्व योनिमा भएका जीवात्माहरूले पिउने भनेको रगत हो, अरू केही पाएन भने आफ्नै आफन्तहरूको सूक्ष्म रूप धारण गर्ने, शरीरभित्रका रगतहरू पान गर्ने। अब आफन्तहरूमा पनि त्यस्तै भाव बढेको छ भने, श्रद्धा छैन भने, कर्महरू भएको छैन भने तिनीहरूको वंश नाश गर्दै अगाडि बढ्ने हुन्छ। आज धुन्धुकारी त्यस्तै बन्यो, हावाको रूपमा घुमेको छ, दुःख पाएको छ, कष्ट पाएको छ, भोजन केही प्राप्त गर्न सकेन। तीर्थयात्राको लागि हिँडेका गोकर्णजी महाराज एक दिन तीर्थयात्रा गर्दै गर्दै आफ्नो पुरानो गाउँ सम्झेर आउनुहुन्छ अनि आफ्नो पुरानो घर कुटी देख्नुहुन्छ। यस्तो भित्र पस्नुभएको माकुराको जाली जालो देख्नुहुन्छ अनि सफा गरेर आजको रात यहीँ व्यतीत गर्छु भनेर गोकर्णजी महाराज त्यहीँ शयन गर्नुहुन्छ। शयन गरेको बेलामा राति डर देखाउँछ अरे धुन्धुकारीले। कहिले भैँसीको रूप लिएर आउँछ, कहिले घोडाको रूप देखाउँछ, कहिले सुन्दर मान्छेको रूप पनि देखाउँछ। यस्ता प्रकारका कैयौँ कैयौँ भयानक रूपहरू देखाउन थाल्यो। गोकर्णजी महाराजले विचार गर्नुभयो, ओहो यो के हुन सक्छ? सोध्नुहुन्छ तर बोल्न सक्दैन। धेरै प्रश्नहरू गर्नुभयो गोकर्णजी महाराजले, तर ऊ बोल्न सक्दैन थियो। अनि कमण्डलमा रहेको जल अभिमन्त्रण गरेर गोकर्णजी महाराजले छेपिदिनुहुन्छ अनि बल्ल ऊ बोल्न सक्छ। गोकर्णजी महाराजले सोध्नु भएको थियो, को हौ तिमी, किन यस्तो शरीर धारण गरिरहेका छौ, किन डर देखाइरहेका छौ भनेर सोद्धा, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत।
स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। हे दाजु, म तिम्रै भाइ हुँ धुन्धुकारी। आज म प्रेत बनेको छु। कसको कारणले? मेरो आफ्नै कारणले। आफ्नै कारणले म प्रेतत्व योनिमा परिरहेको छु। कर्मणो नास्ति संख्यामे महाज्ञाने विवर्तित। कर्म मबाट भएन, धर्म मबाट भएन, कैयौँ कैयौँ महापापहरू मबाट भए, जसको कारणले मुक्तिको मार्ग मैले प्राप्त गर्न सकिनँ। आज प्रेत बनेको छु, हावाको रूपमा घुमेको छु, जल पिउन पाइरहेको छैन, भोजनको त परै जाओस्। अब के कसरी हुन्छ मेरो उद्धार तिमीले गरिदिनु पर्यो भनिसकेपछि गोकर्णजी महाराज भन्नुहुन्छ, त्वदर्थम तु गया पिण्डो मया दत्त विधानदम तद्गतं नैव मुक्तोऽसि मम आश्चर्यमिदं। तिम्रो लागि तिम्रो मृत्यु भयो भन्ने जानिसकेपछि मैले सयौं पटक गयामा गएर पिण्ड दिएँ होला, गया श्राद्ध धेरै गएँ, अन्य जहाँ जहाँ तीर्थाटन गरेँ त्यहाँ त्यहाँ तिमीलाई मैले तर्पण दिएर हिँडेको छु, र पनि तिम्रो मुक्ति हुन सकेन भन्नुहुन्छ। त्यो प्रेतत्व योनिमा पैदा भएको धुन्धुकारीले बिन्ती गर्छ, गया श्राद्ध सते नापि मुक्तिर्मे न भविष्यति उपायम परम किञ्चित् त्वं विचारय साम्प्रतम्। हे दाजु, त्यो गयामा गएर 100 पटक गए पिण्डदान दिए पनि हुनेवाला केही छैन, मेरो मुक्ति हुनेवाला छैन, परमगति मैले प्राप्त गर्न सक्दिनँ, मेरो दुःख निवारण हुन सक्दैन, मैले बडो कष्ट पाइरहेको छु, यातना पाइरहेको छु। अब गया श्राद्धले मेरो मुक्ति हुने देखिएन, किनकि मेरो कर्म त्यस्तो नराम्रो छ, भयानक कर्महरू छन्, मैले अब मुक्ति प्राप्त गर्न सक्दिनँ। अब उपाय लगाऊ, उपायम परम किञ्चित् त्वं विचारय साम्प्रतम्। केही उपाय लगाऊ, विचार गर ताकि मेरो उत्तम गति होस्। यो प्रेतत्व शरीर जुन छ त्यो प्रेतत्व शरीर निवारण गर्ने कुनै कार्य तिमीले गरिदिनौ भनिसकेपछि गोकर्णजी महाराजले भन्नुभयो, ल ठिकै छ, त्यसो भए अहिले तिमी आफ्नो ठाउँमा गएर बस, भोलि म विचार गर्नेछु, केही उपाय लगाउनेछु, बडे बडे विद्वानहरूलाई सोध्नेछु, अब विद्वानहरूबाट केही उपदेश मलाई प्राप्त होला, त्यो उपदेश अनुसार मैले कर्म गरिदिनेछु, तिमीलाई मुक्ति दिलाउनेछु, अहिले आफ्नो ठाउँमा गएर बस भनेर उपदेश गर्नुभयो। अब धुन्धुकारी त्यहाँबाट हट्यो। प्रातःकाल भयो। गोकर्णजी महाराजले विचार गर्नुहुन्छ, हो आजको रात्रि त बडो शोचनीय अवस्थामा रह्यो, आज भाइ प्रेतत्व योनिमा पैदा भएको छ, दुःख पाइरहेको छ, कष्ट पाइरहेको छ, उसको उद्धार मैले गरिनँ भने म दाजु भएको अर्थ छैन, अब मैले उसको उद्धार गर्नै पर्छ। अब कसरी उद्धार गर्ने भन्दै चिन्तन गर्दै हिँड्नुभयो। अनि प्रातःकालमा बाहिर गाउँमा घुम्नुहुन्छ अनि देखे भेटेका चिने जानेका आफ्ना बडे बडे विद्वानहरूलाई सोध्नुहुन्छ, आज भाइ त प्रेतत्व योनिमा पैदा भएछ, लौ न के गरी उद्धार गर्ने हो भनेर सोध्नु भएछ।
यस्तो त्यहाँ।
कसैले पनि यही गरेर धुन्धुकारीको उद्धार हुन्छ भनेर भन्न सकेनन्, किनकि देखेका थिए नि त हिजोको गति, हिजोको कर्म, उसको स्वभाव सारा देखेका ती विद्वानहरूले ती धुन्धुकारीको मुक्ति हुने उपाय बताउन सकेनन्। अब गोकर्णजी महाराज भी बडो ज्ञानी हुनुहुन्थ्यो, ब्रह्मवेत्ता हुनुहुन्थ्यो, सिद्धत्व प्राप्त गर्नुभएको थियो। हिँडिरहेको सूर्यको गतिलाई रोकिदिनु भयो अरे, आफ्नो योग बलद्वारा यात्रा गरिरहेको सूर्यको रथलाई रोकिदिनु भयो। सूर्य भगवानले बिन्ती गर्नुहुन्छ, हे गोकर्ण भक्त, किन मेरो रथलाई रोकिरहेका छौ, के चाहिरहेका छौ भन भन्दा मेरो भाइ प्रेतत्व योनिमा पैदा भयो, अब त्यो भाइको उद्धारको लागि हजुरले केही उपाय बताइदिनु पर्यो भनेर सूर्य नारायणलाई भगवानलाई बिन्ती गरिसकेपछि सूर्य नारायण भगवान भन्नुहुन्छ, श्रीमद् भागवतान मुक्ति सप्ताह वाचनं कुरु एतै सूर्यवचः सर्वधर्मरूपं तु विश्रुतम्। सूर्य नारायण भगवानले बिन्ती गर्नुभयो, हे गोकर्ण, अब धुन्धुकारीको उद्धारको लागि एउटै विकल्प हुन सक्छ, सप्ताहव्यापी श्रीमद् भागवत यज्ञ लगाऊ। सप्रेतोपि तदा यातस्थानं पश्यन्ति तस्ततः सप्तग्रन्थियुतं तत्र पश्यति कीचकमुच्छ्रितम्। अब सप्ताहको आयोजना गर्ने विचार गर्नुभयो। अब सप्ताहव्यापी भागवत नलगाएसम्म धुन्धुकारीको मुक्ति हुँदो रहेनछ।
यो ज्ञान गोकर्णजी महाराजले प्राप्त गर्नुभयो। अब सप्ताह लगाउने निधो गर्नुभयो। आफ्नो गाउँमा त्यही कुटीको नजिकमा यस्तै प्रकारले दिव्य मण्डप निर्माण गर्नुभयो। विधि र विधानको साथमा आफै वक्ताको रूपमा रहेर अब भागवत प्रारम्भ गर्ने निर्णय गर्नुभयो। सबै गाउँलेहरूलाई निमन्त्रणा पठाउनु भयो, टाढा टाढा निमन्त्रणा पठाउनु भयो। अनि ती निमन्त्रणा मान्न आएकाहरूलाई बस्ने ठाउँको व्यवस्था पनि गर्नुभयो, भोजनको व्यवस्था पनि गर्नुभयो। एवं प्रकारले यज्ञ प्रारम्भ भयो। अब धुन्धुकारी हावाको रूपमा घुमेको छ, उसले बस्ने ठाउँ पाएको छैन। अब भागवत त 7 दिनसम्म बसेर श्रवण गर्नुपर्ने छ। त्यो श्रवण मनन चिन्तन भएन भने मुक्ति दिलाउन सक्दैन। अब धुन्धुकारले विचार गर्यो, हावाको रूपमा घुम्दै घुम्दै हिँडेको छ, बस्ने ठाउँ कहीँ देख्दैन। घुम्दै घुम्दै जाने क्रममा एउटा 7 आँख्लाले युक्त भएको बाँस भेटेछ, जहाँ 7 आँख्ला रहेछन्, सानो छिद्र रहेछ, हावा पस्ने छिद्र रहेछ। अनि त्यो 7 आँख्लाले युक्त भएको बाँस भेटिसकेपछि त्यही छिद्रबाट प्रवेश गरेछ। अनि त्यहीँ बसेर अत्यन्त चिन्तन गर्न थाल्यो। अब गोकर्णजी महाराजले यज्ञ प्रारम्भ गर्नुभयो। पहिलो दिनको यज्ञ समापन भयो, एउटा ग्रन्थि फुट्यो अरे। दोस्रो दिनको कर्म समापन भयो। वंशैक ग्रन्थि भेदो भूत सत्सप्तम पश्चताम सदाम द्वितीय तथा सायं तृतीय ग्रन्थि भेदनम। अब पहिलो दिनको कर्म समापन भइसकेपछि पहिलो ग्रन्थि फुट्यो, दोस्रो दिनको कर्म समापन हुँदा दोस्रो ग्रन्थि फुट्यो। एवं प्रकारले 7 दिन पुरा भइसकेपछि सातौं ग्रन्थि फुटेर गयो। अब त्यहाँ दिव्य स्वरूप देखा पर्यो, पीताम्बर वस्त्र धारण गरेको दिव्य स्वरूप धुन्धुकारीको देखा पर्यो। दाजुको चरणमा आएर दण्डवत प्रणाम गरेछ, म धन्य रहेछु, आज धन्य भागवत, भागवत धन्य रहेछ। अशुभजन्य कर्म गर्नेवाला म, अशुभजन्य मार्गमा हिँड्नेवाला म, जीवनभर मैले सात्विक कर्म गरिन, अशुभजन्य कर्ममा नै मेरो जीवन व्यतीत भयो। आज हे दाजु हजुरले यो भागवत लगाइदिनाले धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्णलोक फलप्रदः। आज भागवत धन्य रहेछ, हे दाजु हजुर धन्य हुनुहुन्छ, म धन्य रहेछु। आज भागवतीय दिव्य गङ्गाले गर्दा, भागवतीय साप्ताहिक यज्ञले गर्दा आज मेरो मुक्ति भयो भनेर धुन्धुकारीले गोकर्णजी महाराजलाई दण्डवत प्रणाम गर्यो। अनि स्वर्गादि लोकबाट जय विजय आदि गरिएका भगवानका पार्षदहरूले विमान लिएर आए। निष्ठाको साथमा उसले श्रवण गर्यो। त्यति बेला बस्नको लागि त्यो फेला परेछ। त्यही भएर अहिले हामीले सप्ताह गर्दा 7 आँखला भएको बाँस गाड्छौँ। त्यो धुन्धुकारीको पूजा होइन, त्यति बेला पो धुन्धुकारी, त्यति बेला पो गोकर्णले धुन्धुकारीको पूजा गरेका हुन्। अहिले पनि हामीले धुन्धुकारीको पूजा हो र। यदि कतै हाम्रो कुलमा, हाम्रो वंशमा प्रेतत्व योनिमा पैदा भएर त्यो आत्मा भड्किरहेको छ, राम्रो गन्तव्यमा हिँड्न सकेका छैनन्, यदि कुल पूर्वजहरू त्यस्तो छन् भने ती आत्माहरू आएर बसुन् भनेर राखिदिएको स्थान हो। धुन्धुकारी आएर बस्यो, निष्ठाको साथमा श्रवण गर्यो, उसले चिन्तन गर्यो, मनन गर्यो, उसले मुक्ति प्राप्त गर्यो। आज वैकुण्ठ लोकमा विमानमा बसेर जान पायो। सुन्न त त्यहाँ धेरै गाउँलेहरू आएका थिए अरे, धेरैलाई निमन्त्रणा गर्नुभएको थियो। गोकर्णजी महाराजले प्रश्न गर्नुभएछ भगवानका पार्षदहरूलाई, प्रभु आज धुन्धुकारीलाई मात्रै किन विमान? सुन्न त सबैले सुनेका थिए, सबैलाई विमान आउनुपर्ने, अब किन अरूलाई विमान आएन भनेर सोधिसकेपछि पार्षदहरूले बताइदिए, हेर गोकर्णजी महाराज, सुन्न त सबैले श्रवण गरे है, हामीले जस्तै कि सुने, तर मनन कोहीबाट भएन, चिन्तन कोहीबाट भएन, आफ्नो जीवनमा उतार्ने कर्म कसैले गर्न सकेन। हेर्नुहोस् त, हामीले कति सुन्यौँ भागवत, आज यहाँ सुन्यौँ, हिजो त्यो पल्लो घरमा भएको थियो, अस्ति अर्को घरमा भएको थियो। यस्ता पुराण त झन् त्यो समाजमा दिन दिनै हुन्छन्, दिनदिनै श्रवण गरे आज खोइ त हाम्रो जीवन परिवर्तन भएको।
अलिकति पनि परिवर्तन गर्न सकेन भने त्यो श्रवणको फल छैन भनेको छ। जीवन अलिकति परिवर्तन हुन सक्नु पर्यो, सात्विक बन्न सक्नु पर्यो। व्यवहार छोड्ने भनेको होइन, व्यवहार त गर्नै पर्छ, व्यवहार गरिएन भने चल्दैन। व्यवहारको साथ साथमा ईश्वर चिन्तन पनि नछोडोस्, ईश्वरप्रतिको भक्ति पनि नछोडोस्। छल कपट ईर्ष्या दम्भ डाहा यी सबैलाई त्यागुन्। यही शरीर थियो जनक महाराजको, यही पञ्चतत्त्वले निर्माण भएकै शरीर हो उहाँको पनि, अर्जुनको पनि त्यही शरीर हो। उहाँहरूले मुक्ति प्राप्त गर्नुभयो, विदेह प्राप्त गरे भने हामीले पनि कर्म गऱ्यौँ भने सक्छौँ। धुन्धुकारी निष्ठामा रह्यो, उसले पाएको दुःख उसलाई थाहा थियो, कष्ट उसले भोगेको थियो। ततै कारणले त्यो बाँसभित्र प्रवेश गरेर भए पनि उसले निष्ठाको साथमा एक एक वाणीहरूलाई उसले श्रवण गर्यो। किनकि शब्द भनेको ब्रह्म हो, शब्द ब्रह्मले नै मुक्ति गराउने हो। शब्द ब्रह्म नजाने पनि लाग्छ भन्नुभयो नि गुरुले, है, नजानेर विष पिए पनि मर्छ। त्यस्तै प्रकारले जानिराख्नु पर्दैन, त्यो शब्द ब्रह्मले सबैलाई शान्ति दिन्छ, मुक्ति दिन्छ। त्यही शब्द ब्रह्मद्वारा धुन्धुकारीको मुक्ति भयो। यस्तो विशिष्ट ग्रन्थ देह परित्यक्त भएको जीवात्माको मुक्ति गर्ने, भविष्यको उजागर गर्ने, वर्तमानलाई सहज बनाइदिने, जीवन र जगतलाई जान्न सक्ने यस्तो श्रेष्ठ ग्रन्थहरू कुनै छैन। यो भागवत नै सर्वश्रेष्ठ छ भनेर पद्म पुराणले भागवतको श्रेष्ठतालाई गाउँदै जीवात्मालाई एउटा उपदेश दिनुभयो, सन्देश दिनुभयो। हेर जीव, यो देह अस्थिर हो, अस्थिरेण यो देह अस्थिर हो, नाशवान छ, हर कुनै पनि समयमा यसको नाश हुन सक्छ। यो देहको मोहमा नपरिकन, भौतिकताको धेरै खोजी नगरिकन, जे जति चाहिन्छ, जे ईश्वरले दिएको छ त्यतिमा नै खुसी बन्न सिक्नु। अरे मागेर पाउने वस्तु हो र? होइन नि, है, मागेर पाइँदैन। जति हामीले लिएर आएका छौँ, प्रारब्धमा जति लेखेको छ त्यति नै पाउने हो। मागेर पाइने भए त आजसम्म कति माग्यौँ होला, कति माग्यौँ, खै त मागे अनुसार पाइया त कसैले पनि पाउँदैन। हेर्नु, हिजो प्रारब्धमा जे राखिएको छ, जे लेखिएको छ त्यो नमागे पनि पाइन्छ। ईश्वरले सद्भक्तहरूलाई के दिनुपर्छ उसले जानेको छ। तत्कारणले भौतिकतालाई मात्रै श्रेय नमान्नु अरे कि। एउटा काग मरेछ क्या, हात्ती मरेछ, ठुलो हात्ती मरेछ, गङ्गाजीले बगाउँदै बगाउँदै ल्याएछ। अनि त्यो मरेको हात्तीलाई कागले देखेछ, हैन। अनि त्यो नदीको बिचमा हात्तीमाथि काग बसेछ अरे। हात्तीमाथि काग बसेको छ, उसलाई भोक लाग्यो भने टाढा जानु परेन अब, है, त्यत्रो शरीर छ, कैयौँ वर्षलाई पुग्ने। अब त्यही हात्तीको सब लुछेको छ, प्यास लाग्यो भने त्यहीँ बगाइरहेछ हात्तीलाई, है, अलिकति निहुरिदिए भइहाल्यो। पानी उसले पियो, प्यास लागे पानी त्यहीँ छ, भोक लागे भोजन त्यहीँ छ, उसलाई केही चाहिएन, दुई पखेटा फिजाएको छ, यसो घुम्न लाग्यो भने यसो घुम्छ ओर्छ, अनि फेरि त्यही हात्तीमा आएर बस्छ। बिचरा त्यो कागलाई के थाहा भोलि गन्तव्य छोड्ने भनेको मान्छेले मात्रै रहेछ नि, होइन? तर नदीले गन्तव्य छोड्छ र? नदीले आफ्नो गन्तव्य छोड्दैन, एक दिन ऊ सागरमा पुगेरै छोड्छ, समुद्रमा पुगेरै छोड्छ। बिचरो कागलाई थाहा भएन, ऊ भौतिकतामा धेरै रमायो, भोजनमा ऊ धेरै रमायो, खुसी भयो। नदीले आफ्नो गन्तव्यलाई छोडेन, एक दिन गएर समुद्रमा सम्मिलन बन्यो। त्यो समुद्रमा गएर हात्ती कहाँ पुग्यो थाहा छैन। समुद्रमा गएपछि हात्ती देखिएन, कहाँ डुब्यो, कति जलचरले लिएर गए, खाए भ्याए, सक्यो। बिचरो काग अब दुई पखेटा फिजाएर उड्न थाल्यो। पूर्वतर्फ जान्छ, जलभन्दा केही देख्दैन, पश्चिम उत्तर दक्षिण जलको सागरभन्दा केही देख्दैन, न बस्ने ठाउँ छ। बिचरो थाकिसक्यो, अब भोकले यस्तो व्याकुल बन्यो, अघिसम्म भोजन थियो, अब खाने के, प्यासले व्याकुल बनाएको छ, अघिसम्म शीतल कति मिठो जल पिएको थियो, अब त्यो समुद्रको जल पिउन पनि सक्दैन, कति नुनिलो छ है, नुनिलो भएर जल पिउन सक्दैन। भोजनको लागि वस्तु छैन, अब बस्नको लागि वृक्ष छैन, चारै दिशा दौडिँदै दौडिँदै जान्छ। अब जीवनदेखि हार खाएर त्यही समुद्रमा खस्छ, त्यही एउटा गोहीले उसलाई आहार बनाइदिन्छ है। हामी पनि त्यही काग बनेर हिँडिरहेछौँ कि यो भवरूपी सागरमा पौडिरहेका छौँ। भौतिकताको खोजीमा त्यसैको आनन्दतामा हामी रमाइरहेका छौँ। भोलि गएर सार छैन, गन्तव्यमा नपुगी सुख छैन, त्यहाँ गएर भोलि त्यही कागको गति हाम्रो पनि हुन्छ। जीवात्मालाई यही सन्देश दिँदै सात्विक बन, धार्मिक बन, आध्यात्मिकतामा जागृत बन र आफ्ना पिता पुर्खाहरूको आदर गर, सत्कार गर, माता पिताप्रतिको सेवा, आचार्यगणहरूप्रतिको सेवा, देवताहरूप्रति आस्था जागृत गराऊ भनेर नैमिषारण्य नाम गरेको परम पवित्रतम भूमिबाट शौनकादि ऋषिहरूलाई माध्यम बनाएर आज हजुर हामीलाई सम्झाउनु भएको छ। अब यही ज्ञान, यही भक्ति, यही चिन्तन गर्दै परमार्थमा तल्लीन हामी सबै बन्नुपर्ने हुन्छ भन्दै अब यो सायङ्कालीन सत्र, अब कलाकार दाजुहरूको आगमन भएको छ। अब भजन कीर्तनको समयमा पनि केही समय दिनु छ। फेरि भोलि उही हो, 4 बजे उठ्नै पर्यो है। अघि भन्नुभएको थियो पर्सि त 4 बजे उठ्नु पर्दैन नि भनेर, भोलि फेरि 4 बजे उठ्नै पर्यो भन्दै यो मध्य सायङ्कालीन महात्म्य सत्रलाई यही अन्त्य गर्दै अब अगाडिका कार्यक्रमहरू कलाकार दाजुहरूले अगाडि बढाउनुहुनेछ भन्दै विश्राम गरेँ। हरिओम तत्सद, हरिओम तत्सद। राधा सर्वेश्वर भगवानको, भागवत भगवानको, सप्ताह यज्ञको, वेदोक्त सनातन धर्मको, सबै सबै स्वर्गीय पितृहरूको। ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो।
तपाईँ त्यहाँ भइराख्नुहोस् है, राख्नुहोस् नि।